यसमा आउनुभयो। अब म लाइब्रेरीको विषयमा म बताउन गइरहेको छु। पुस्तकालय हामीले चाहिँ पुस्तकालय भनेको के हो भन्दाखेरि पुस्तकालय भनेको हामीले चाहिँ एउटा ज्ञानको भण्डार, ठुलो भण्डार। यसमा चाहिँ अहिलेको पुस्तकालय पहिलाको चाहिँ शाब्दिक अर्थमा चाहिँ यो किताबहरू, पुस्तकालय भनेको एउटा किताबहरू हुन्छ, यस्तो हुन्छ भन्ने त्यो होइन। यो चाहिँ प्राचीन कालदेखि नै यसको डेभलप हुँदै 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 आउँदा पहिला प्राचीन कालमा चाहिँ मान्छेले चाहिँ यो गुफाहरूमा होइन, पहिला सुरुदेखि नै मान्छेहरू जङ्गल जीवबाटै सुरु हुँदै आयो यो पुस्तकालय। पुस्तकालयमा चाहिँ त्यो गुफाहरूमा त्यो बेलाको मान्छेले ढुङ्गामा लेखेर एउटा अभिलेख राख्यो, तथ्याङ्क। यो तथ्याङ्क राख्दै क्रममा चाहिँ त्यहाँबाट विकास हुँदै त्यहाँबाट जनावरको छालामा राख्न थाल्यो। जनावरको छाला पछि कागज आविष्कार भयो, कागजमा राख्न थाल्यो। अब हुँदा हुँदा अहिले कम्प्युटरमा राख्ने जमाना आयो होइन। अब संसार यति ठुलो छ कि अहिले कम्प्युटरमा जहाँ पनि भाइ बहिनीहरूले किताब पाना खोजिरहनु परेन होइन। र पुस्तकालयको नियम के छ भने पुस्तकालय संसारभरिको चिज समेट्नुपर्छ यहाँ होइन। त्यसलाई हजारवटा भागमा 1000 नम्बरसम्म यसको डिभाइड गरेको छ कि 1देखि 100सम्म जनरल नलेज, 1देखि 100सम्म जनरल नलेजहरू, 100देखि 200सम्म धर्म इथिक यताउति, 3 नम्बरमा सोसियल अन्तर्गत पऱ्यो, 4 नम्बरमा भाषाहरू पऱ्यो, 400 नम्बरमा 400देखि 500मा भाषाहरू, 500देखि 600मा म्याथमेटिक्सहरू साइन्सहरूको कुरा आउँछ, अनि 600देखि 700भित्र त्यसको साइन्सहरूको मान्छेहरूले डेभलपमेन्ट गरेको कुराहरू, 700देखि 800मा आर्ट कलाहरू, 800देखि 900मा यस्तै विभिन्न साहित्यहरू र 900देखि 1000सम्ममा भइरहेको कुरा यसरी समेटेको हुन्छ लाइब्रेरीमा। र लाइब्रेरी चाहिँ प्रयोग गर्दाखेरि हामीले यहाँ आएर कुन कुन कहाँ छ भनेर हेर्ने, त्यही माध्यमबाट हेर्ने। अनि कम्प्युटरमा पनि गएर अहिले त सोझै कम्प्युटरमा सजिलो छ पुस्तकालयको होइन, पुस्तकालयको सफ्टवेयरहरूमा राखेको हुन्छ, दुनियाँ राखेको हुन्छ, त्यसरी हामीले गर्न सकिन्छ। तर यहाँ हाम्रो लाइब्रेरी हेटौँडा क्याम्पसको लाइब्रेरीमा चाहिँ भाइ बहिनीहरूले त्यो हजारवटामा भित्र खोज्न गाह्रो हुने भएकोले हामीले चाहिँ विषयगत अन्तर्गत, तहगत अन्तर्गत यो किताब छ नि अहिले हामीले एजुकेसन आर्ट्स कमर्स भनेर नछुटाइकन एकै ठाउँमा राख्यो भने विद्यार्थीलाई खोज्न गाह्रो हुन्छ कुन कुन भनेर। अझ सजिलो बनाएर राखिदिएको छ हामीले यहाँ। जस्तै अब म विद्यार्थीलाई यहाँ लैजाँदैछु है त। अब भाइ बहिनीहरू यता आउनुहोस्, म देखाउँछु। यसरी यहाँ 11-12को किताबहरू हेर्न सक्छ है यहाँबाट है। यसरी अब shortcut BEd first second third फोर्थको यहाँ यही ऱ्याकभित्र फर्स्ट सेकेन्ड फर्स्ट इयर त्यहाँ, सेकेन्ड इयर त्यहाँ, थर्ड इयर त्यहाँ, फोर्थ इयर त्यहाँ हेर्न सकिन्छ। अब यता आउनुहोस्, सजिलोसँग हेर्न सजिलो गरेर राखिदिएको छ यो है। यसरी बुझिएको छ होइन त। यसको फर्स्ट सेकेन्ड थर्ड फोर्थ यसरी राखिदिएको छ। आर्ट्सको राखिदिएको छ हामीले चारै तह वर्षको होइन। अब यसै गरी आउनु, त्यो साहित्यभित्र पर्छ तपाईँको नोभेलहरू, यो भित्र यो 800देखि 900भित्र यहाँ सबै नोभेल कथा कविताहरू सबै यहीँ छ। यसरी भाइ बहिनीहरूलाई चाहिने किताबहरू यहाँ छ। यताबाट यसरी यहाँबाट खोजेर खाली घन्टीमा हेर्ने। यतापट्टि छ है, यतापट्टि 900 200मा धर्म भयो, 900मा चाहिँ हिस्ट्रीहरू, यो ठुल्ठुलो मान्छेहरूको किताबहरू छन् यहाँ, जीवनीहरू होइन, धर्मको। अब यो 400मा भाषा भनेको छ नि, 400मा भाषाहरू नेपाली भाषा शब्दकोश सबै पऱ्यो, English, Nepali, French, German, Chinese सबै भाषाहरू यहाँभित्र पर्छ है।